सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत जनाउँदछु र विशेष गरेर तपाईँहरू माझमा फेरि पनि टिस्टाको ताजा अपडेट दिनको निम्ति म यस समय हाजिर भइसकेको छु। र म तपाईँलाई यहाँको विशेष गरी यो टिस्टाको वरिपरि क्षेत्रको के कस्तो किसिमको इन्भाइरोमेन्ट छ र आज हामी उक्त कुरोलाई यस समय हेर्नेछौँ। र यस समय भने म टिस्टाको ठिक पुलको नजिक म आइसकेको छु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जुन चाहिँ बाटोको अवस्था र पानीले कति बिक्ना यहाँ लेदोहरू चाहिँ ल्याएर यहाँ थुपारेको छ र विशेष गरेर यसलाई क्लियर गर्ने काम त भएको छ, तर यो बाटोलाई चाहिँ अहिलेको निम्ति भने चाहिँ विशेष गरेर यो बाटोलाई चाहिँ अवरोध गरेर राखेको छ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ यति बिक्ना मैला कुचेलाहरू अथवा यो जुन चाहिँ पानीको मात्रा बेसी भएर जस्तो किसिमले यहाँ टिस्टाले यहाँ लेदोहरू ल्याएको थियो अनि यस कुरोलाई चाहिँ अहिले पन्छ्याउने काम भइसकेको छ। र यस समय म एकदमै बडो होसियारीपूर्वक यो बाटोमा हिँडिरहेको छु र तपाईँले देख्न सक्नुहुन्छ यो ठाउँमा टिस्टाको बहाव के कस्तो किसिमले भइरहेको छ र तपाईँले यहाँ ठिक पर तपाईँले यो टिस्टाको पुल पनि देखिराख्नु भएको छ। र अहिले यो जुन चाहिँ NH10 को बाटो छ र यसमा मसिनो भेहिकलहरूलाई चाहिँ अहिले गाडी आवत जावत भइरहेका छन् भने र जुन चाहिँ जति पनि हेभी भेहिकल्सहरू छ अनि उक्त भेहिकल्सहरूलाई चाहिँ आज पूर्ण रूपमा बन्द गरिएको छ। र यो हिजो मात्र नोटिफिकेसन जारी भएको छ र अघिल्लो नोटिफिकेसन जारी नभइजेलसम्म चाहिँ हेभी भेहिकल्सहरूलाई चाहिँ पूर्ण रूपमा यस ठाउँबाट आवत जावत गर्ने बन्द गरिदिएका छन् भने र तपाईँलाई म यो टिस्टाको पुलको छेउबाट म विशेष गरेर आज तपाईँहरू माझमा लाइभ प्रसारणमा जोडिरहेको छु। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ माटो यो लेदो चाहिँ कति बिक्ना चाहिँ ल्याएको थियो अनि यहाँ वरिपरि यति बिक्ना यहाँ लेदो थुप्रिएको छ। र यो जुन चाहिँ ठाउँमा म हिँडिरहेको छु यो चाहिँ टिस्टा बजारमा जाने बाटो अनि यो चाहिँ यही बाटो भएर पेसोक माथि लप्चू अनि उँभो लामाटो हुँदै यो दार्जिलिङ जाने बाटो पनि एउटा वैकल्पिक मार्ग पनि हो, यो स्टेट हाइवे हो। अनि यो ठाउँमा चाहिँ अहिले पूर्ण रूपमा एकदमै बाटोमा गाडी हिँड्न पनि नमिल्ने अवस्थामा रहेको छ। र हामीले पनि जुन चाहिँ टु विलर्स लिएर आएको थियौँ र पर नै राखेर हामी यस समय यहाँभित्र गएर के कस्तो छ भनेर जायजा लिनको निम्ति म यस समय गइरहेको छु र तपाईँले देखिराख्नु भएको छ। र विशेष गरेर म अहिले बाटोमा असुविधापूर्वक हिँडिरहेको कारणले गर्दाखेरि म अलिक पर गएर तपाईँलाई पूर्ण रूपमा टिस्टाको बहाव कस्तो छ र यसले अहिले के कस्तो किसिमको हलचल मचाइरहेको छ उक्त कुरोहरूलाई पनि म तपाईँहरू माझमा सार्वजनिक गर्नेछु। र तपाईँले यहाँ समय देखिराख्नु भएको छ बाटोको अवस्था, बाटोभरि आज विभिन्न किसिमको आज यो टिस्टाको पानीले ल्याएको यो मैला कुचेला तपाईँले देखिराख्नु भएको छ। र यहाँ मलाई हिँड्दा पनि धेरैभन्दा धेरै असुविधा भइरहेको छ। र यहाँ पर भने चाहिँ अब यो मेन बाटोमा नै आज पानी पनि प्रशस्त मात्रामा यहाँ बगिरहेको दृश्य म तपाईँलाई देखिरहेको छु। र यहाँबाट उता जानु मिल्छ मिल्दैन त्यो थाहा छैन र पनि कोसिस गर्नेछु, मिल्यो भने म यहाँबाट उता जानेछु अनि मिल्न सकेन भने चाहिँ अब यहीँबाट नै सायद तपाईँलाई विशेष गरेर यो भिडियो देखाउनु पर्ने होला। र तपाईँले देखिराख्नु भएको छ यो टिस्टा, यो बाटो अनि यो जुन चाहिँ प्यारापेट रहेको छ अनि यो प्यारापेट पनि प्राय प्राय यहाँ डुब्न लागेको अवस्थामा तपाईँले देखिराख्नु भएको छ। अनि यो टिस्टाको बहाव एकदमै, यसको करेन्ट एकदमै बेसी भएको छ, एकदमै स्पिड द्रुत गतिमा यो पानी बगिरहेको तपाईँले देखिराख्नु भएको छ भने अनि यहाँ पर जुन चाहिँ तपाईँले टिस्टाको ब्रिज देखिराख्नु भएको छ अनि यो ब्रिजको मुनिबाट धेरै माथि पानी धेरै माथिसम्म यसको लेभल बढिसकेको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बाटोको अवस्था र यहाँ बाटोमा यो टिस्टाको पानी यो बाटोमा पूर्ण रूपमा यसरी आएको छ र बाटो नै हिँड्न नसक्ने अवस्था यसरी बनाइसकेको छ भने र भर्खरै मात्रामा यसै विषयमा आज विशेष गरेर सुन्नमा आउँदाखेरि एउटा मिटिङ भइसकेको छ र यसको विषयमा विशेष गरेर सम्बन्धित विभागको अधिकारीहरूले के कस्तो भइरहेको छ छलफल गरिरहेको पनि सुन्नमा आएको छ भने यस समय भने म यो टिस्टा विशेष गरेर यो टिस्टा बजार जाने यो जुन चाहिँ बाटो छ अनि यही बाटो भएर विशेष गरेर माथि मङ्वाया माथि त्यसको साथसाथमा तकदाहरू पनि जाने गर्दछ अनि त्यसको साथ लप्चू पेसोक हुँदै माथि दार्जिलिङ जाने यही बाटो हो। अनि तर यो बाटो भने अहिले पूर्ण रूपमा टिस्टाको पानीले बाटोलाई पनि पूर्ण रूपमा ढाकिसकेको दृश्य म तपाईँलाई यस समय देखाइरहेको छु। र दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रोड हो, तर रोडमा अहिले टिस्टाको पानी यसरी बहिरहेको छ र म यही पानी भएर नै म गइरहेको छु। र हामी पर टिस्टाको ठिक यो जुन चाहिँ ब्रिज छ अनि त्यो ब्रिजमा गएर पनि म तपाईँलाई यहाँको के कस्तो किसिमको अवस्था छ अझ म तपाईँलाई नजिक गएर म देखाउन लागिरहेको छु। र यो भने जुन ठाउँमा म गइरहेको छु एकदमै जलमग्न भएको अवस्था छ र यो चाहिँ टिस्टाको यो मेन बाटो हो, यो टिस्टा बजारमा जाने बाटो हो। तर यो बाटोमा पनि विशेष गरी यो टिस्टाको यो जुन चाहिँ पानी बेसी भएको कारणले गर्दा चाहिँ यो बाटो पनि पूर्ण रूपमा अहिले यो पानीको चपेटामा आइसकेको छ। र तपाईँले देख्न सक्नुहुन्छ यो प्याराप्याटहरू पनि आधी नै पानीले भरिसकेको छ। र टिस्टाको बहाउ के कस्तो किसिमको छ तपाईँहरू स्वयंले पनि यस समय अन्दाजा लगाउन सक्नुहुन्छ। र यस समय हामी बिस्तारै बिस्तारै गर्दै पर टिस्टावासीहरू समक्ष पनि जानेछौँ र उहाँको दुखेसोहरू र उहाँले के कस्तो किसिमको भोगाइ भइरहेको छ र उहाँहरूलाई सम्बन्धित विभागको अधिकारीहरू आज विशेष गरेर आएर मिटिङ बसेर उहाँहरू समक्ष के कस्तो किसिमको सुझावहरू राख्नुभएको छ अथवा के कस्तो किसिमको अब पदक्षेप चाल्नेछ उक्त कुरोको विषयमा पनि हामी तपाईँहरू माझमा यो प्रसारण गर्नेछौँ। र यस समय भने तपाईँले टिस्टा नदीको जुन चाहिँ टिस्टा नदीले एउटा आफ्नो शक्ति प्रदर्शन यस समय यहाँ देखाइरहेको छ र टिस्टाको बहाउ एकदमै ज्यादा भएर गएको हामी यहाँबाट प्रत्यक्ष रूपमा देख्न सक्छौँ। र विशेष गरेर यस समय हामी जुन ठाउँमा हिँडिरहेको छौँ यो पानी एकदमै पानी मात्र छ र कम्तीको पनि 6 इन्ची जति चाहिँ पानी आइसकेको छ। र यो जुन चाहिँ भुइँ छ त्यो भुइँभरि चाहिँ लेदोहरू आएर बसेको, लेदोहरू प्रशस्त मात्रामा हिलोहरू छ र त्यो हिलोमाथि अनि यो पानीमा हामी बिस्तारै बिस्तारैसँगले हिँड्दै गएर विशेष गरेर तपाईँहरूलाई यो टिस्टाको अवस्था यस समय हामी तपाईँहरूलाई सार्वजनिक गरिरहेको छौँ। र यहाँ यस ठाउँमा आएर हामीलाई यस विषयमा विशेष गरेर रिपोर्टिङ गर्न पनि धेरै असुविधाहरू भइरहेको छ र एकदमै अवस्था गम्भीर छ। अवस्था एकदमै यस ठाउँमा एकदमै शोचनीय रहेको छ र यो ठाउँमा हामीले यसरी हिँड्दै गएर यो कुरो गर्नु पनि एकदमै यो टिस्टाको बहाउ बेसी भएको कारणले गर्दाखेरि चाहिँ एक किसिमले हृदयभित्र हामीलाई कता कता डर पनि लागिरहेको छ। किनभने यो जस्तो किसिमले आज हामीले यहाँको टिस्टाको बहाउलाई देखिरहेको छौँ अनि यो पानी रोडमा आएर रोड नै आज जलमग्न भइरहेको छ र हिँड्न पनि धेरै असुविधा भइरहेको छन् भने विशेष गरी यो टिस्टावासी जसले चाहिँ एकदमै सुरुदेखिको अहिलेसम्म दुःख भोगिरहेको छ र उहाँको जीवनलाई कसले विचार गर्ने र उहाँहरूलाई कसले चाहिँ पूर्ण बहाली गर्ने भन्ने एउटा प्रश्न पनि चिन्ह खडा भएको छ। र तपाईँले देखिराख्नु भएको छ यो चाहिँ हो टिस्टाको पुल, तपाईँले देखिराख्नु भएको छ। अनि यो जुन चाहिँ अर्को नयाँ बनिँदै गरेको चाहिँ यो चाहिँ रेलवे ब्रिज, यो रेलवे ब्रिज पनि बनिन लागिरहेको छन् भने यो टिस्टाको जुन चाहिँ पानी एकदमै बढेको छ, यसको स्तर एकदमै बेसी भएको छ अनि यही पानी बेसी भएको कारणले गर्दा चाहिँ यस समय जलमग्न भएको छ। र हिजो मात्र एउटा भिडियो सार्वजनिक भइरहेको थियो अनि त्यसैलाई हामीले डेली पब्लिक टाइम्स मार्फत पनि हामीले देखाएको थियौँ। अनि यहाँको एकजना स्थानीय व्यक्तिले चाहिँ विशेष गरेर यो ठाउँमा चाहिँ रेलवेको मकिङ लाउने काम भएको थियो, तर यहाँको केही व्यक्तिहरूले आज त्यो मकिङ हटाउनको निम्ति डिएमलाई पत्रचार गरेर यहाँको मकिङ हटाएको थियो अनि जसको कारणले गर्दाखेरि चाहिँ यो टिस्टाको पानी चाहिँ अहिले यो रोडमा आएको हो भनेर गुनासो पोखिरहेको थियो। हुन पनि यो ठाउँमा अस्थायी रूपमा भए तापनि रेलवेको मकिङ लगाएको भए चाहिँ निश्चय पनि केही हदसम्म सुरक्षा चाहिँ ग्रामवासीले पाउने थियो भन्ने चाहिँ हामी आजको यो जुन चाहिँ पानीको स्तर बेसी भएको छ यस कुरोलाई देख्दाखेरि हामी अन्दाजा लगाउन सक्छौँ। र तपाईँहरूलाई देखाउँदै आउँदाखेरि चाहिँ आज पल्लो ठाउँबाट हामीले तपाईँलाई देखाउँदै देखाउँदै आइरहेको थियौँ र तपाईँले यो सबै देख्न सक्नुहुन्छ। म तपाईँलाई भुइँमै बसेर देखाइरहेको छु। यो चाहिँ भयो रोडको अवस्था कस्तो छ र यो रोड अहिले हामीले यहाँ रोड देखेको छ, यो जति पनि छ बालुवाहरू यो सिल्ट बगाएर ल्याएको छ र पानीको बहाउ चाहिँ अहिले रोडलाई पनि पूर्ण रूपमा छोपिसकेको अवस्था यस समय छ। अनि यो चाहिँ टिस्टा बजारको केही छेउको दृश्य हो र तपाईँलाई फेरि पनि म टिस्टा नदीको बहाउ देखाइरहेको छु र त्यसको साथसाथै यो टिस्टा ब्रिज हो अनि टिस्टा ब्रिजको पनि तपाईँले अवस्था देख्न सक्नुहुन्छ। र भर्खरै मात्रामा सम्बन्धित विभागका अधिकारीहरू, बिडिओ, त्यसको साथसाथमा आज पञ्चायत समितिका चेयरम्यान, भाइस चेयरम्यानहरू अनि अन्य विभागका विभागीय अधिकारीहरूसँग विशेष गरेर मिटिङ बसेको सुन्नमा आएको छ। र प्राय प्राय म पुलको नजिक आइसकेको छु र यहाँ यो ठाउँमा भने चाहिँ पानी अहिले यो ठाउँमा चाहिँ बिल्कुलै पानी छैन। प्राय प्राय यो ठाउँबाट चाहिँ पानी प्राय अलिकति उच्च स्थान भएको कारणले गर्दा हुनसक्छ यो ठाउँमा चाहिँ टिस्टाको पानी पसेर पनि सुकिसकेको अवस्था छन् भने फेरि केही पर नै यहाँ टिस्टाको बहाव तपाईँले देख्न सक्नुहुन्छ। अघि जुन ठाउँमा तपाईँले देखिराख्नु भएको थियो योभन्दा बढ्ता गरिकन टिस्टाको पानी चाहिँ विशेष गरेर रोडमा नै एकदमै खोलाको रूप धारण गरिसकेको पनि म तपाईँलाई देखाउन लागिरहेको छु। मिल्दैन क्या जानु माथिबाट हिँड त। र हेर्नुहोस् है दर्शकवृन्दहरू, एकदमै असुविधा रहेको छ बाटो र यहाँ यी माथिबाट हिँड्ने पनि बाटो नभएको कारणले गर्दाखेरि माथि खोल्सा अथवा भित्ताको बाटो भएर म गइरहेको छु यस समय। र यो जुन चाहिँ तल देखिराख्नु भएको छ यो टिस्टा नदी उर्लेर आएको छ। यो जुन चाहिँ यो जलमग्न ठाउँ देखिराख्नु भएको छ अनि यो चाहिँ बाटो, यो चाहिँ रोड हो र रोडको कहीँ पनि नामो निशान छैन अहिले। यी पूर्ण रूपमा पानीले छोपिसकेको छ नाप त। र तपाईँले देख्न सक्नुहुन्छ यी एकछिन एकछिन खोइ हेर्नुहोस् है, यी त्यो गाडा त यी कम्तीकम कति यति पस्यो, कम्तीको पनि 2.5 फुट जति चाहिँ यो रोडमा पानी पसिसकेको रहेछ।
लु यो हेर्नुहोस्।
र तपाईँलाई फेरि पनि देखाइरहेको छु, यहाँ छेउमा मात्रै हामीले यो नाप्ने कोसिस गरिरहेको छौँ। र टिस्टाको नदीको पानी चाहिँ अहिले 2.5 फुट कम्तीकम यो छेउमा नाप्दाखेरि चाहिँ 2.5 फिट जति चाहिँ अहिले पानी यहाँ आइसकेको छ। र यो जुन चाहिँ ठाउँ तपाईँले देखिराख्नु भएको छ यो पानीको ठाउँ, अनि यो चाहिँ हो रोड। रोडलाई पूर्ण रूपमा पानीले बेरिसकेको अवस्थामा छ। नदी में घर नहीं बनाना चाहिए, बारिश के टाइम में ऐसा होता रहेगा। र जस कसैले कमेन्ट गर्नुभएको छ ठिकै हो नदीको छेउछाउमा, तर उहिले बाजे बराजुदेखिको नै आज नदीको छेउछाउमा मानिसहरू बस्दै आएको छ र उहाँको जग्गा जमिन जे जस्तो हो भन्ने कुरो नै आज उहाँहरू यहाँ बसिरहेको छ अनि त्यही नै उहाँको प्रोपर्टी हो। तैपनि यहाँ आज बस्नेहरू त बसिरहेका छन् भने कहीँ न कहीँ कतै न कतै आज मानिसहरूको पनि सम्बन्धित विभागको अधिकारीहरूले पनि सठिक ढङ्गमा यहाँ कार्य नगरिरहेको नै प्रतीत हुँदछ। किनभने यो ठाउँमा जुन चाहिँ अहिले टिस्टाको पानी पसेको छ, यो पसेको ठाउँमा चाहिँ पहिला रेलवेको मकिङ लगाएको थियो अनि रेलवेको मकिङ लगाउँदाखेरि चाहिँ टिस्टाको पानीलाई चाहिँ जत्तिकै ओर्लेर आए तापनि केही हदसम्म त्यो मकिङले चाहिँ रोकथाम गरेर त्यसलाई त्यो पानीलाई चाहिँ डाइभर्ट गर्ने काम गरिरहेको थियो भने चाहिँ यो टिस्टाको यहाँ मकिङ लगाएकोलाई चाहिँ आज हटाएको कारणले गर्दाखेरि चाहिँ आज यो पूर्ण रूपमा टिस्टाको पानी चाहिँ अहिले यो रोडमा आएको हो भन्ने जनगुनासो पनि रहेको छ। यहाँ पनि लगाउ त कति छ। र यहाँ दोस्रो छेउमा पनि हामी पानीमा लाउँदैछौँ।
यहाँ बलुवा रहेछ यहाँ चाहिँ।
यहाँ चाहिँ बलुवा निकै बलुवा आइसकेको रहेछ। यहाँ प्रायः चाहिँ 1 फिटको जति हामीले पाउन सक्यौँ। र तपाईँले यो जुन कुरो देखिराख्नु भएको छ यो चाहिँ हो रोडको अवस्था। र अहिले रोड र टिस्टा अहिले समानान्तर रूपमा चाहिँ आज टिस्टाको पानी रोडमा पनि बगिरहेको तपाईँहरूलाई यो कुरो देखाइरहेको छु। र टिस्टाको बहाव एकदमै तेज रहेको छ अनि यो तेजिलो बहावभित्र परेर आज विभिन्न किसिमको कुरोहरूलाई यो टिस्टाले बगाएर लगिरहेका छन् भने त्यसको साथसाथमा चाहिँ टिस्टावासीहरूको सपनाहरूलाई, टिस्टावासीहरूको आकाङ्क्षाहरूलाई, टिस्टावासीहरूले साँचेको हरेक कुराहरूलाई चाहिँ आज यो टिस्टाको पानीले नै आज यसरी नै बगाएर लगेको आज भान हुँदछ। र म ठिक यस समय टिस्टाको ब्रिजमुनि आइसकेको छु र तपाईँलाई बताउनु पर्दाखेरि चाहिँ आज यो ठाउँमा चाहिँ पहिला रेलवेबाट चाहिँ मकिङ लगाएको थियो अनि मकिङ लगाउँदाखेरि चाहिँ यहाँ केही हदसम्म पनि सुरक्षित थियो अनि सुरक्षित हुन आएको थियो भन्ने यहाँ स्थानीयवासीले हिजो एकदमै आक्रोश अथवा दुःख जताएर आज उहाँले आफ्नो भिडियो सार्वजनिक गरिरहेको थियो भने यस समय चाहिँ म ठिक्कै टिस्टा नदीको मुनतिर आइसकेको छु र तपाईँहरू जोडिराख्नु भएको छ।
यहाँ टिस्टा।
सिलगढी जाने बाटो खुला छ होला भनेर लेख्नुभएको छ महेन्द्र रसुलले। र सिलगढी जाने बाटो चाहिँ तपाईँको भन्नुपर्दा चाहिँ मसिनो गाडी जति पनि लाइट भेहिकल्स छ, अहिले लाइट भेहिकल्सलाई चाहिँ मसिनो गाडीलाई चाहिँ कुद्न दिइरहेको छ। अनि जति पनि हेभी भेहिकल्स छ, हेभी भेहिकल्सहरूलाई चाहिँ यस समय पूर्ण रूपमा आवत जावत गर्नदेखिको बन्द गरेको जानकारी म तपाईँलाई यस समय दिइरहेको छु। र अहिलेसम्म फिलहालसम्म चाहिँ मसिना गाडीहरू चाहिँ यो NH10को बाटो भएर आज कुदिरहेको हामीले देखिरहेको छौँ। र हुनसक्छ केही समय असुविधाको कारणले गर्दाखेरि बन्द हुनसक्छ, तर फिलहालमा चाहिँ अहिले NH10को बाटो चाहिँ मसिना गाडीहरूको निम्ति चाहिँ खुल्ला रहेको म तपाईँलाई जानकारी गराउँदछु। र तपाईँहरू जुन जुन ठाउँबाट हेरिराख्नु भएको छ र यो रिपोर्टिङ गर्ने क्रममा तपाईँलाई केही कुरोको जानकारी चाहियो भने म तपाईँलाई बताउने प्रयत्न गर्नेछु। तपाईँले कमेन्ट गरिदिनुहोस्, ताकि तपाईँको कमेन्टको कारणले गर्दाखेरि पनि आज जुन जुन कुरो छुट्न गइरहेको छ उक्त कुरोलाई म बताउन सक्षम बन्नेछु। र कुनै कुरोको पनि जिज्ञासा भयो भने म तपाईँको कमेन्ट चाहिँ मैले पढ्न पाएँ र देख्न पाएछु भने म तपाईँलाई उक्त विषयमा पनि म तपाईँलाई जानकारी गराउनेछु। र भन्नुपर्दा यो टिस्टा जो चाहिँ आज फेरि पनि बौलिएको अवस्थामा हामीले देखिरहेको छौँ र प्रकृतिसँग खेलवाड गर्नु हुँदैन भन्ने कुरोहरू रहेको छ। तर यही प्रकृतिले आज कस्तो किसिमको उग्र रूप लिइरहेको छ र मानिसलाई आज आम मानिसलाई चाहिँ कस्तो किसिमको असुविधा यसले पुर्याइरहेको छ भन्ने कुरोहरू आज हामीले पूर्ण रूपमा यसबाट देख्न सक्छौँ। र हुन्छ दाजु, thank you भन्नुभएको छ र मन्यज्यूलाई धेरै धेरै धन्यवाद छ र तपाईँले देखिराख्नु भएको छ। र अब यहाँबाट चाहिँ गाउँ स्टार्ट हुँदैछ र पर गएर पनि केही ग्रामवासीहरूसँग बातचित मार्नेछौँ र उहाँको सुनवाई भएको छ छैन र आजको जुन चाहिँ मिटिङ बसेको थियो त्यो मिटिङद्वारा के भएको छ उक्त कुरा पनि हामी बातचित गर्नेछौँ। तर यस समय भने चाहिँ टिस्टाको नदी एकदमै डरलाग्दो उर्लेर आएको छ र अहिले नै यो समयमा नै यति डरलाग्दो भयङ्कर रूप धारण गरिरहेको छन् भने अब भोलिको दिनमा अथवा आउनेवाला दिनमा जब बर्खा माझा झरी हुन्छ अनि त्यो समयमा टिस्टाले कस्तो विकराल रूप लिन्छ भन्ने कुरोहरू हामीले आज सोच्न पनि सक्दैनौँ। र यो जुन ठाउँ तपाईँले देखिराख्नु भएको छ यो ठाउँ चाहिँ रोड, टिस्टाको रोड हो, यो बाटो हो। अनि यो बाटोमा चाहिँ आज विशेष गरेर यो ठाउँबाट चाहिँ पानी पसिरहेको छ। र अस्ति मात्र यो जुन चाहिँ तपाईँले घर देखिराख्नु भएको छ त्यो मुनिको जुन चाहिँ फर्स्ट फ्लोर छ त्यो चाहिँ पूर्ण रूपमा डुबिसकेको छ। अनि केही समय अगाडि मात्र त्यो घरको अलिकति पल्लोपट्टि गएर चाहिँ मैले रिपोर्टिङ गरिरहेको थिएँ। अनि त्यो रोडबाट कमसेकम पनि 20 फिट जति तल चाहिँ तलदेखि मात्रै आज पानीको बहाव थियो भने चाहिँ अहिले यो पानी चाहिँ पूर्ण रूपमा टिस्टालाई नै आज टिस्टाको बाटोलाई नै पूर्ण रूपमा यस समय चपेटामा लिइसकेको हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। मलाई गरेर टिस्टा अस्ति जिटिएले बनाएको जुन चाहिँ जिटिएले बनाएको वालको विषयमा भन्नुहुँदैछ है। त्यो वाल पनि अहिले म केही समय पश्चात म तपाईँलाई देखाउने छु। त्यो वाल चाहिँ विशेष गरी कृष्णग्राममा अलिकति बनिएको छ र कृष्णग्राम यहाँबाट अलिकति केही पर कृष्णग्राम रहेको छ। अनि त्यहाँदेखि पर गफुर बस्ती भन्ने जग्गा छ। अनि त्यो गफुर बस्तीमा चाहिँ विशेष गरेर वाल लाउने काम भएको थियो। अनि अहिले पनि म त्यो ठाउँमा गएर तपाईँहरू माझमा सार्वजनिक गर्ने नै छु। तर यस समय भने यो टिस्टाको जुन चाहिँ जाने बाटो छ यो बाटो चाहिँ पूर्ण रूपमा टिस्टाको पानीको चपेटामा परिसकेको छ। र यहाँ भन्नुपर्दा चाहिँ यो ठाउँमा चाहिँ यो पुलको ठाउँमा चाहिँ विशेष गरी यो मोटामोटी दबिएको जग्गा छ। अनि यो ठाउँमा चाहिँ रेलवेको मकिङ लगाउने काम भएको थियो। अनि त्यही मकिङलाई चाहिँ फेरि पनि यहाँको केही स्थानीयहरूले चाहिँ आज अन्य कुनै पनि कार्य गर्नको निम्ति चाहिँ त्यो मकिङ हटाउने काम भएको कारणले गर्दाखेरि चाहिँ यो टिस्टाको पानी चाहिँ यस समय यो बाटोमा आएको हो भनेर जनगुनासो पनि हामीले सुनिरहेका थियौँ। र तपाईँहरू यस समय जहीँ कहीँबाट पनि हेरिराख्नु भएको छ भने टिस्टाको ताजा अपडेट भन्नुपर्दा चाहिँ यही हो कि टिस्टा यस समय एकदमै खतरनाक रूपमा आज यो बहिरहेको छ। अनि जसको कारणले गर्दाखेरि चाहिँ यहाँको जन मानिस जनजीवनमा पनि ठुलो असर पारिरहेको छ। अनि त्यसको साथसाथमा आज यो जुन चाहिँ यहाँको रोड थियो, अनि त्यो रोडलाई पनि आज पूर्ण रूपमा यो टिस्टा नदीको पानीले चाहिँ आज आफ्नो चपेटामा लिइसकेको छ। र यहाँ परदेखिको डोजर चलाइरहेको छ। जति पनि टिस्टाको यो पानीले मैला कुचेलाहरू, सिल्ट, बलुवाहरू लिएर आएको थियो, त्यो सबै कुरोहरू चाहिँ यस समय चाहिँ विशेष गरेर डोजरको माध्यमतिर चाहिँ आज सफा गर्ने कार्य भइरहेको छ। र त्यो डोजर चलेको ठाउँबाट तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँबाटदेखिको लिएर पर धेरै टाढोसम्म चाहिँ आज यो जुन चाहिँ रोडको अवस्था छ, सम्पूर्ण रोड नै यस समय जलमग्न भइसकेको छ। र विशेष गरेर टिस्टा वासी अथवा टिस्टालाई बचाउनको निम्ति हो भने चाहिँ सम्बन्धित विभागको अधिकारीले चाहिँ आज कुनै पनि तर्क वितर्क अथवा बहस नगरिकन नै यसको सल्युसन के हुन्छ भन्नेपट्टि चाँडोभन्दा चाँडो जान्नुपर्ने हुन्छ। कसैले 25 करोड कता गयो भनेर सोध्छ, कसैले के सोध्छ, तर त्यो सोध्नु स्वाभाविक पनि होला। तर त्यो सबै हुँदा हुँदा पनि विशेष गरेर यो समय चाहिँ हामीले बुझ्नुपर्ने कुरो चाहिँ आज यो टिस्टाको अवस्था शोचनीय रहेको छ। र जति पनि यो टिस्टाको बगरमा रहेको घरहरू छ, बिल्डिङहरू छ, अनि कुनै पनि समयमा यो टिस्टाको पानीको कारणले गर्दाखेरि चाहिँ कुनै पनि समयमा ढल्ने अथवा त्यो फेरि पनि क्षति हुने प्रबल सम्भावना रहेको म तपाईँलाई देखाइरहेको छु। र म केही पर फेरि पनि म तपाईँहरूलाई गएर यसलाई प्रत्यक्ष रूपमा म देखाउने कोसिस गर्नेछु। र यस समय भने चाहिँ यो ठाउँमा केही पानी पनि परिरहेको छ, अनि जसको कारणले गर्दा धेरै असुविधा भइरहेको छ। मलाई रेनकोट र तपाईँहरू सबैजना यसरी नै मसँग लाइभमा जोडिराख्नुहोस्, ताकि म अझ अगाडि गएर अझ उत्कृष्ट ढङ्गमा यहाँको अवस्था के कस्तो छ उक्त कुरो म देखाउन तपाईँहरूलाई माझमा देखाउनेछु। एकछिन पक्रेर देखाउँछ मलाई, देखाउनु म देखाइदिन्छु। वरिपरि देखाउँछ, पानी परिरहेको छ, वरिपरि देखाउँछ म लुगा लगाएको। र दर्शकवृन्द, यस समय भने पानी परिरहेको छ, अनि पानी परिरहेको कारणले गर्दाखेरि चाहिँ मैले रेनकोट लगाएर अब म फेरि पनि केही परको म दृश्य तपाईँलाई देखाउनेछु। र यो बाटो भएर हिँड्नुपर्ने यो तलको, तर यो बाटो नै आज अस्तव्यस्त भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो केही माथिबाट नै यो ठाउँमा जाने प्रयास गरिरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ। र यो ठाउँमा आज हिँडडुल गर्नु पनि धेरै असुविधा रहेको छ। यहाँ पर डोजरले सफाइ गर्ने काम भइरहेको छ। र हेर्नुहोस्, यो जुन चाहिँ ठाउँ हो, अनि यो ठाउँ चाहिँ पूर्ण रूपमा अहिले टिस्टाको पानीले प्रकोपमा लिइसकेको छ भने चाहिँ यो चाहिँ एउटा रोड हो, अनि यो रोडमा चाहिँ सबै कुरो जलमग्न भइसकेको छ र तपाईँले देखिराख्नु भएको छ। र यो ठाउँमा चाहिँ आज बलुवा सिल्टहरू ल्याएर आज बाटोलाई नै आज नदेख्ने अवस्थामा रहेको छन् भने आज डोजरको सहायताद्वारा चाहिँ विशेष गरेर यो बाटो सफा गर्ने कार्य भइरहेको छ। Where is MP and MLA भन्ने कुरो दिएको छ है। यो एमपी र एमएलएहरू यस समयमा हामी खोजिरहेको नमिल्ला, तर उहाँहरू फिल्डमा आउनु भएको छैन। र यस समय पनि डोजरको सहायताले जति पनि यहाँ रोडमा आएको मैला कुचेलहरू रहेका छन्, अनि उक्त कुरोलाई विशेष गरेर सफा गर्ने कार्य भइरहेको छ। अब म तपाईँलाई केही पर गएर अझ देखाउने प्रयत्न गर्नेछु र तपाईँले यस समय देख्न सक्नुहुन्छ यहाँ पूर्ण रूपमा बलुवाहरू मैला कुचेलहरू बोकाएर यो ठाउँमा ल्याइसकेको छ। र बाटोको अवस्था कस्तो छ तपाईँले यहाँबाट पनि पूर्ण रूपमा तपाईँले देख्न सक्नुहुन्छ, अन्दाजा गर्न सक्नुहुन्छ। र यो रोडलाई जति सक्दो क्लियर बनाउने चेष्टा गरिरहेको छ।
र क्लियर भइसकेका छैन र धेरै समय अझ पनि लाग्न सक्छ र पानी परेको परेको छ र जति पानी पर्छ उति उति नै यो टिस्टावासीलाई चाहिँ आज खतरा अझ बढ्ने सम्भावना देख्दैछौँ। अनि आज यो जुन चाहिँ रोडको अवस्था छ तपाईँले देखिराख्नु भएको छ, यो रोडलाई नै आज चलमग्न बनाएको कारणले गर्दाखेरि यहाँको जति पनि सिल्ट मैला कुचेलाहरू छ यसलाई विशेष गरेर सफा गर्ने हटाउने कार्यहरू भइरहेको कुरा पनि म तपाईँलाई देखाइरहेको छु। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरै माथिसम्म पानीको बहाव आएको कारणले गर्दाखेरि यहाँ माथिसम्म यहाँ बलुवाहरू यति बिघ्न थुप्रेको छ र यो ठाउँमा चाहिँ यस समय ओहोर दोहोर गर्नको निम्ति पनि धेरैभन्दा धेरै असुविधा भइरहेको कुरो म तपाईँलाई जानकारी गराइरहेको छु। कति गहिरो छ यो पनि, आम्माहो। र हेर्नुहोस् यो जुन चाहिँ यहाँ एउटा बिल्डिङ छ अनि यो भित्र पनि यति बिघ्न बलुवा पसिसकेको छ र यस्तो अवस्था छ यस समय। र यहाँ जुन चाहिँ गाडी राखिएको छ बाइक, र बाइकलाई पनि आधा जस्तो चाहिँ यहाँ बलुवाले बुडिसकेको अवस्था छ। त्यसको साथसाथमा यहाँ एउटा स्कुटर, पुरानो स्कुटर रहेको छ अनि यो स्कुटर पनि पूर्ण रूपमा क्षतिग्रस्त बनाइसकेको तपाईँले यस समय हेरिराख्नु भएको छ। र सस्य बहिनीलाई धेरै धन्यवाद छ। र यहाँ एकदमै साह्रो परिरहेको छ किनभने पानी रोडमा आएको छ, पानीको कति कति गहिरो छ र कतिको भासिँदैछ भनेर होसियारपूर्वक हिँडिरहेको छौँ र घरिघरि चाहिँ आज भित्तामा चढेर पनि हिँड्नुपर्ने आवश्यकता रहेको छ। तैपनि यस समय टिस्टाको अवस्था कस्तो छ भनेर हाम्रा साथीभाइहरूले सोधिरहेको थियो अनि यस विषयमा मैले आफू गएर बताउनु पर्ने भएको कारणले गर्दा यस समय देख्न सक्नुहुन्छ यहाँ मेरो खुट्टा एकदमै यहाँ तल यी मेरो घोडा घोडा पानी भइसक्यो यो रोडमा हो र यहाँबाट उता निस्किनु पनि मलाई असुविधा भइरहेको छ र यति बिघ्न यस समय चाहिँ पानी यो रोडमा रहेको छ। यस कारणले गर्दा यो ठाउँबाट म जान नसक्ने रहेछु र म फेरि पनि ब्याक भइरहेको छु। र यो ठाउँबाट एकदमै असुविधा भइरहेको छ उता जानको निम्ति र म यहाँ छेउबाट जाने चेष्टा गर्नेछु। र पल्लोपट्टि आउनु पनि धेरै साह्रो पर्यो र पानीको गहिराइ कति छ त्यो थाहा छैन। र विशेष गरेर यो ठाउँमा चाहिँ गड्डा रहेछ, झन्डै म पसेँ यो ठाउँभित्र र तपाईँले देख्न सक्नुहुन्छ यहाँ गड्डा रहेछ र यसमा चाहिँ अलिकति विशेष गरेर यहाँ केही लाउनु पर्ने रहेछ। त्यसमा त केही किन लाउनु पर्ने रहेछ त, पस्छ त। जानु यता यहाँ है, यता छैन होइन, हजुर कलपट हो, यता छैन होइन। र म निस्किने प्रयत्न गर्दैछु। यहाँ विशेष गरेर एउटा कलपट रहेछ, झन्डै झन्डै खुट्टा त मेरो आधी पसिहालेको थियो। धन्न यहाँ थाहा पाएँ, यहाँ केही साथीभाइहरूले कलपट हो भनेर भनेको कारणले गर्दाखेरि चाहिँ धन्न, नत्र भई आज मलाई पनि त्यहाँ रिपोर्टिङ गर्नुमा धेरै असुविधा हुने थियो। र म तपाईँलाई यस समय टिस्टाको बहाव म यहाँ के कस्तो रहेछ म देखाउनेछु। र टिस्टा यस समय आफ्नै रफ्तारमा बहिरहेको छ, तर काहीँ न काहीँ कतै न कतै मानिसले नै यसलाई थुनेर राख्ने हुँदा अथवा समयअनुसार नै यसलाई सही ढङ्गमा कार्य नगरेको कारणले गर्दा नै आज टिस्टाले आफ्नो रूप धारण गरेर पूर्ण रूपमा आज यस टिस्टाको बाटोलाई पनि आफ्नो चपेटामा लिइसकेको छ। र यस समय पनि म टिस्टामा अवस्थित एउटा बिल्डिङ रहेको छ अनि यो बिल्डिङलाई पनि प्राय प्राय पुरिसकेको छन् भने यहाँ पल्लोपट्टि तपाईँले देख्न सक्नुहुन्छ, यो जुन चाहिँ बिल्डिङ रहेको छ यसलाई चाहिँ पूर्ण रूपमा टिस्टाले डुबाइसकेको छ। र समय यहाँ मानिसहरू ओहोरदोहोर गरिरहेको छ, तर त्यो जुन चाहिँ पर त्यहाँ एउटा सेतो बलगरको झोला राखेको त्यहाँ देखिराख्नु भएको छ। अनि त्यसको सिधा मुनि चाहिँ ड्रेन रहेछ, कलभर्ट रहेछ। अनि झन्डै म त्यहाँ कलभर्ट छ है, त्यहाँ उयो छ, यताबाट आउनु, यताबाट आऊ, त्यहाँ गड्डा छ, हो गड्डा रहेछ है त्यहाँभित्र, ल गड्डा छ है, खाडल यताबाट हिँड्नु ल, खाडल रहेछ उताबाट जाने ल। त्यो 25 करोडको पनि पुग्दैन भाइ। र टिस्टा अहिले यस्तो अवस्थामा रहेको छ र टिस्टाले बिस्तारै बिस्तारै आफ्नो गति अथवा रूप दिँदै यस समय आज टिस्टाको जुन चाहिँ बाटो रहेको छ अनि यो बाटो पनि पूर्ण रूपमा जलमग्न भइसकेको छ। र विशेष गरेर डोजरको सहायताद्वारा यहाँ जति पनि मैला कुचेलाहरू थुप्रिएको छ अनि उक्त कुरोलाई यस समय हटाउने कार्य भइरहेको छ। र हिजो अनि आजको दिनमा मात्रै विशेष गरेर टिस्टाको अवस्था यस्तो भइरहेको छ भने अब भोलि अनि आगामी दिनहरूमा के कस्तो किसिमको अवस्था हुन्छ अनि उक्त कुरोलाई पनि हामी विशेष गरेर अहिलेदेखि नै हामी लाई चिन्ता लागिरहेको छ, फिक्री पनि लागिरहेको छ। र यसको कस्तो किसिमले हुन्छ यसलाई पहल गर्नुपर्ने र कस्तो किसिमले हुन्छ यसलाई सुरक्षा दिनुपर्ने अनि उक्त कुरोको विषयमा चाहिँ आज सम्बन्धित विभागका अधिकारीहरूले चाहिँ चाँडोभन्दा चाँडो यस विषयमा पहल गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यहाँ झन्डै पछि नै भन्नु कहाँ छ? कहाँ छ? कहाँ जानु? र यस समय तपाईँले देख्न सक्नुहुन्छ यो माथि टिस्टा ब्रिज र यो ठाउँमा केही मानिसहरूले पनि मुनिको अवस्था के कस्तो छ भनेर उहाँले हेरिराख्नु भएको छ। र हालसम्म हामीले जानकारी लिए जसमा चाहिँ NH 10 को जुन चाहिँ बाटो छ त्यसमा चाहिँ मसिना गाडीहरूलाई चाहिँ कुद्ने अनुमति भएको छ र ठुल्ठुला हेभी भेहिकल्सहरू भने चाहिँ यस समय पूर्ण रूपमा बन्द रहेको म तपाईँलाई जानकारी गराउँदछु। र यो टिस्टा बजार भएर विशेष गरेर यो दार्जिलिङ जाने बाटो हो र यो जाने बाटो नै आज टिस्टाको पानी बढेको कारणले गर्दाखेरि चाहिँ आज यो टिस्टाको जुन चाहिँ बाटोको अवस्था छ यो पूर्ण रूपमा जलमग्न भइरहेको तपाईँले प्रत्यक्ष रूपमा देखिरहेको छ। र जति पनि मैला कुचेलाहरू लिएर यो टिस्टा लिएर आएको छ अनि यसलाई चाहिँ विशेष गरेर डोजरको सहायताद्वारा चाहिँ यस समय सफा गर्ने आय कार्य भइरहेको तपाईँले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। र मैले तपाईँलाई अस्ति पनि बताउँदै थिएँ, विशेष गरेर यो ठाउँमा चाहिँ रेलवेको मकिङ लगाएको थियो। तपाईँले यहाँ पर केही देख्नुहुन्छ, केही रहेको थुप्रोहरू। अनि यो ठाउँमा चाहिँ मकिङ लगाएको थियो। अनि यो मकिङ लाउँदाखेरि चाहिँ रेलवेको मकिङ लाउँदा केही हदसम्म टिस्टाको पानीको बहावलाई चाहिँ रोक्ने र पानीले चाहिँ डाइभर्ट गर्ने एउटा विशेष गरेर एउटा सानोभन्दा सानो एउटा पहल रहेको थियो। अनि यसैलाई पनि गरेको भए चाहिँ यहाँको स्थानीय मानिसको कुरा अनुसार चाहिँ केही हदसम्म टिस्टावासीहरू यो ठाउँको मानिसहरू सुरक्षित हुन्छ भन्ने कुराहरू थियो। तर यहाँ पनि विशेष गरेर डिएमलाई चिठी काटेर यो मकिङ हटाउनुपर्छ र मकिङ हटाएर चाहिँ यहाँ एउटा कुनै पनि एउटा प्रोटेक्सन वाल सायद हुनसक्छ। अनि त्यस विषयमा कार्य गर्दा चाहिँ यहाँको मकिङ हटाएको थियो। अनि जसको कारणले गर्दा नै यो टिस्टाको जुन चाहिँ जलस्तर बढेको छ अनि त्यो जलस्तर बढेको कारणले गर्दाखेरि चाहिँ विशेष गरेर यो ठाउँ चाहिँ जलमग्न भएको, यो रोड चाहिँ जलमग्न भएको हो भन्ने विशेष गरेर स्थानीय वासीहरूको भनाइरहेको छ। र तपाईँहरू सम्पूर्ण जतिजना जोडिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछु। र म केही समय पश्चात फेरि पनि म तपाईँहरू माझमा लाइभ प्रसारणमा जोड्नेछु र यस समयमा नै म तपाईँहरूबाट केही क्षणको निम्ति बिदा हुन लागिरहेको छु। अब म सिधै गएर कृष्णग्राम अनि त्यसको साथसाथै कम्युनिटी हल अनि पर म विशेष गरेर गफुर बस्तीमा पनि जाने प्रयत्न गर्छु। अनि जुन ठाउँमा चाहिँ प्रोटेक्सन वाल लगाएको छ, त्यो प्रोटेक्सन वालको अवस्था के कस्तो छ, त्यसले सुरक्षा दिन सके सकेन, उक्त कुराको पनि म तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिनेछु। तबसम्मको लागि तपाईँले डेली पब्लिक टाइम्सलाई फलो गर्नुभएको छ भने तपाईँले कृपया गरेर फलो गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस्, ताकि तपाईँको कमेन्टको माध्यमद्वारा पनि हामीले ऊर्जा मिल्न सकोस् अथवा हामीले त्यस विषयमा पहल गरेर के गर्नुपर्ने हो, त्यसको पनि हामी विशेष गरेर ध्यान दिन सकौँ भन्दै म तपाईँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु।